Right guys, welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आज म चाहिँ गरिरहेको छु जङ्गल सफारी साइकल। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो साइकल हो अनि यो चाहिँ जङ्गल हो। सो आज म चाहिँ सफारी गरिरहेको छु। देख्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ एकदम बबाल बबाल छ। सो अनि यहाँनिर चाहिँ के भएर रहेछ, यहाँनिर चाहिँ कोही मान्छे बित्या रहेछ। सो ठिकै छ, राम राम। ऊ मान्छे बित्या रहेछ, ठिकै। सो अब भिड चाहिँ अति छ क्या, चाहिँ मान्छे बित्या रहेछन् गाइस। सो यो चाहिँ कोइन्सिडेन्टले भयो, मलाई चाहिँ थाहा एक्ज्याक्टली चाहिँ थाहा थिएन होइन। सो यो चाहिँ अचानक भएको कि म ठ्याक्कै घुम्दा घुम्दै आउँदा आउँदै ठ्याक्क देखिएको। गाइस देख्न सक्नुहुन्छ टक्क अगाडितिर चाहिँ मेरा सेनाहरू हुन् होइन। म मेरा सेनाहरू हुन् अगाडितिर टक्क लाइन लागेर जाँदैछन्, देख्न सक्नुहुन्छ। सो म चाहिँ अहिले यो ठ्याक्कै कहाँ हो कहाँ हो थाहा छैन, तर जे होस् यहाँबाट चाहिँ हाम्रो एयरपोर्ट पुगिन्छ भन्ने प्लान चाहिँ भएको छ कि। चाहिँ ठ्याक्क कहाँबाट आएँ भन्दाखेरि चाहिँ म चाहिँ घरबाट धनगढी आएँ। धनगढीबाट पनि फेरि बोटडाँडीबाट भित्र आएर अनि त्यहाँबाट अनि उतातिर तारानगरतिर निस्किएको थिएँ। फेरि त्यहीँबाट फिर्ता आएर यो चाहिँ अर्को ठाउँतिर आएको छु है। फेरि अब यहाँबाट चाहिँ यो नयाँ ठाउँ हो अनि योबाट चाहिँ हाम्रो सिधै एयरपोर्टनिर पुगिन्छ भन्ने एउटा दाइले भन्नुभएको थियो कि। गाइज म चाहिँ अहिले पुगेको छु वीरचोक। सो गाइज म चाहिँ अहिले यहाँ एउटा पसल थियो अनि पसलमा रोकेर अनि जुस खाइरहेको छु अहिले, जङ्गलको भ्यू हेर्दै जुस खाइरहेको छु गाइज। गाइज अहिले चाहिँ खाइसकेको छु, अब म चाहिँ जान्छु, चाहिँ दोकान हो। सो गाइज मैले चाहिँ अहिले फ्रुटी खाएर टक्क बाहिर निस्किएँ। म चाहिँ अहिले पुगेको छु हरगढी नगरपालिका भन्ने ठाउँमा पुगेको छु। सो देख्न सक्नुहुन्छ यही हो हरगढी नगरपालिका। आज शनिबार पनि भयो होइन, टक्क मेरो धनगढी चाहिँ अलिकता काम पनि थियो अनि काम हुनाले टक्क म चाहिँ साइकलमा आएँ। अब यस्तो भयो साइकलमा आउँदाखेरि चाहिँ अनि अलिकता घुमघाम पनि भइहाल्यो नि भयो अनि टक्क तरिकाले अलिक फिल पनि फ्रेस भइहाल्यो नि त। देख्न सक्नुहुन्छ यहाँ एकदम बबाल जङ्गल छ, टक्क यहाँ दामी दामी भ्यूहरू देखिरहेछ। सो गाइज अहिले म चाहिँ घुमी घुमी आएर अपीमार्गमा पुगिसकेको छु। अपीमार्ग भन्ने ठाउँमा, यो चाहिँ अपीमार्ग रहेछ। टक्क म चाहिँ अपीमार्गमा पुगिसकेपछि अब टक्क म चाहिँ हिँडिरहेको छु। के भन्यो भने गाइज यहाँको जङ्गल चाहिँ यहाँको रोड चाहिँ एकदम पर्फेक्ट छ क्या, एकदम मिलेको टक्क चिटिक्क होइन, शान्त छ, टक्क चराहरूको आवाज आइरहेछ। ओ my God guys, देख्न सक्नुहुन्छ अहिले चाहिँ म यहाँ आएको छु। यो देख्दाखेरि एकदम स्वर्गै जस्तो छ क्या। हेर्नु अब आफै हेर्नु आफै भन्नु स्वर्ग छ कि छैन भनेर। सो गाइज यहाँ चाहिँ अलिक कच्ची बाटो छ टक्क, त्यही भएर चाहिँ म अहिले साइकल हिँडाएर लगिरहेको छु। हिँड्दा हिँड्दै कहाँ पुग्यो कहाँ पुग्यो थाहै छैन यो। अब कोहीलाई सोधेर घरतिर जानु पर्ला। यो चाहिँ श्री राम मार्ग भन्ने ठाउँ रहेछ। राम मार्ग लेखेको छ, अब हो कि होइन कहाँ हो के हो थाहा छैन मलाई चाहिँ एक्ज्याक्टली। सो अब म चाहिँ अब त्यस्तै अननोनली गइरहेको छु कि कहाँबाट जानुपर्ने यो बाटो कहाँ जान्छ त्यो मलाई ठ्याक्कै थाहा छैन नि त। सो अनि त्यस्तै हिँडिरहेको छु। अब कोही मान्छे भेटियो भने चाहिँ मान्छेलाई सोधेर जानु पर्ला। सो गाइस कहाँ गल्लीभित्र आएर चाहिँ म यहाँ पुगेको छु। यहाँबाट चाहिँ ट्याक्क पाहाड देखिन लाग्छ क्या, उता बादल देखिन लाग्छ अनि पाहाड देखिन लाग्छ, देख्न सक्नुहुन्छ पाहाड। वाउ, पाहाड देखिन लाग्छ। सो अब यस्तै छ, अब एक्लै पनि रमाइलो गरिने रहेछ, जिरो कस्ट होइन। अनि न त त्यति बाइक साइक न त केही, अनि टक्क साइकलमा होइन, टक्क साइकलमा आएर टक्क यस्तो राउन्ड हाने। यहाँ भित्रभित्र पनि यस्तो दामी दामी जङ्गलहरू रहेछ होइन, यति दामी दामी ठाउँहरू रहेछ। सो अब म चाहिँ अब एकछिनमा यहाँबाट चाहिँ जान्छु। अब यहाँबाट चाहिँ गयो भने ठ्याक्कै राजपुर पुगिन्छ भनिरहेको थियो एउटा भाइले चाहिँ। सो अब यही हो, त्यहाँबाट चाहिँ देखिन लाग्छ पाहाड। अनि यहाँ चाहिँ पुरा खेत सेत छ अनि त्यहाँ अलिअलि घरहरू छन्। यहाँतिर धेरै घरहरू पनि नरहेछ कि, म आएको चाहिँ ठ्याक्कै यहाँबाट हो एक्ज्याक्टली। सो गाइज अब त्यस्तै हो, अब म चाहिँ जान्छु है।
बाजे, यहाँबाट कहाँ पुगिन्छ?
यहाँबाट भाटभटेनी।
भाटभटेनी डाइरेक्ट?
डाइरेक्ट।
ए।
स्कुलमा जाने। स्कुलबाट सिधै जाने।
ए, यो स्कुलबाट सिधै गयो भने सिधै भाटभटेनी?
सिधै ठ्याक्कै थोक्कै हो।
ए।
भाटभटेनी।
ए ल, धन्यवाद अङ्कल। सो गाइज, अब सुनिसक्नु भयो होला, यहाँबाट गयो भने चाहिँ सिधै भाटभटेनी पुगिन्छ अरे। अलराइट गाइज, फाइनली म चाहिँ पुगिसकेँ राजपुर। यहाँबाट गयो भने चाहिँ राजपुर चोकमा पुगिन्छ र यहाँबाट गयो भने चाहिँ एयरपोर्टबाट भएर मेरो घर पुगिन्छ। सो अब म चाहिँ यहाँबाट जान्छु, किनभने यहाँबाट चाहिँ अलिक सस्तो पर्छ मलाई। सो त्यही हो, अब म चाहिँ यहाँबाट जान्छु। सो गाइज, अब उताबाट पनि फेरि भाटभटेनी पुगिन्छ भनिरहेको थियो, तर भाटभटेनी भन्दा यो राम्रो लाग्यो। सो त्यही भएर अब यहाँबाट जानु लाग्यो। यहाँ चाहिँ अलिअलि बिच बिच ठाउँमा चाहिँ अलिक कच्ची रोड छ क्या, त्यही भएर चाहिँ अलि मोबाइल धेरै सेक भइरहेछ। सो गाइज, अलमोस्ट फाइनली म चाहिँ पुगिसकेँ। अब म चाहिँ गइरहेको छु दाइको घर। दाइको प्रिमियम घर देखाउँछु तपाईँहरूलाई चाहिँ। अल राइट गाइज, दाइको म प्रिमियम घरमा पुगिसकेँ। सो अल राइट गाइज, अहिले चाहिँ म चाहिँ दाइको घरबाट आइसकेँ। अब म चाहिँ जाँदैछु घर। अब एकछिनमा चाहिँ म घर पुग्छु। सो अनि तपाईँहरूलाई चाहिँ आजको भ्लग चाहिँ कस्तो लाग्यो? जे भए पनि लाइफमा इन्जोय गर्न सिक्नुहोस् होइन, पैसा छ छैन जे भयो नि, सिचुएसन करेन्ट सिचुएसन जस्तो भए पनि सो इन्जोय चाहिँ एकदम ठुलो रूप हो। सो त्यही भएर चाहिँ रमाइलो गर्नुहोस्, आफ्नो लाइफलाई ग्रो गर्नमा 100% दिनुहोस् होइन। सो अनि आफ्नो काम एकदम बबाल तरिकाले गर्नुहोस्। सो आजको लागि यति नै, फेरि पनि ल्याएर आउनेछु नयाँ भ्लग नयाँ दिनको साथ। आजको लागि यति नै। Thank you for watching this video. Bye.